सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म स्वस्तिक चोकमा आइपुगेको छु। यहाँ स्वस्तिक चोकको यो देखिराख्नुहुन्छ गार्डनहरू, यो बेवारिस अवस्थामा भएको ठाउँलाई त्यसरी राम्रो बनाइदिनु भएको छ हाम्रो दिदीबहिनीहरूले। यसको नेतृत्व मैले नै गरेको थिएँ। मेरो अन्तिम प्रोजेक्ट चाहिँ यही थियो। यहाँबाट चाहिँ मेरो कुनै प्रोजेक्टहरू छैन। अहिले म चाहिँ साधारण मेन्टेनेन्सहरू गरिरहेको छु है, माथि जान्छु, श्रमदान चाहिँ गरिरहेको छु, तर प्रोजेक्ट त्यस्तो आधिकारिक रूपमा प्रोजेक्टहरू छैन। यो निकै बिजोग भएको थियो, दिदीबहिनीहरूले यसरी बनाइदिनु भएको छ। यसलाई म फ्रन्ट क्यामेरा गर्दा ल यसरी तलैबाट बाँसले बारेर होइन यसरी गरिदिनु भएको छ। र यो चाहिँ हाम्रो चाहिँ यो प्रोजेक्ट गर्दाखेरि ब्यालेन्स थियो हामीसँग, त्यो त्यत्तिकै नचलाइराखेको ब्यालेन्सलाई चाहिँ यहाँबाट फेरि यो बाँसको अस्ति गरिदिनु भएको छ। भने अहिले पानी परेर निकै राम्रो छ। यो स्नेक प्लान्टहरू पनि निकै राम्रो भएको छ अहिले। यो खुल्ला छोड्दाखेरि कुकुरहरू ल्याउने होइन, यसलाई फोहोर गर्ने भएको हुनाले यो चाहिँ ग्रिनरी बनाउनु खोजेको खास हामीले। हुन त यो फुटपाथ हो होइन, फ्युचरमा चाहिँ रोड एक्सटेन्सन हुँदा, तर अहिले चाहिँ त्यत्तिकै थियो र यो सबै हामीले बनाइदिएको यो एजिङ वालहरू होइन। यसरी यो निकै फोहोर थियो, त्यसलाई चाहिँ यसरी बनाइदिएको छ। अनि यो टहराहरू पनि ज्येष्ठ नागरिकहरूको लागि राखिएको बनाइएको 11-12 नम्बर वडाबाट निर्मित यो टहरा अलिकति अव्यवस्थित थियो। यो पानी पर्दाखेरि यो सबै यो चाहिँ एकदम गहिरो थियो यो ठाउँहरू। यो इन्टरलक उठाएर होइन, यसलाई उकासेर यो बेन्चहरूलाई सबै अव्यवस्थित थियो, एउटै रोमा राखेर भित्र बाहिरको बेन्चलाई कुहिराखेको बेन्चहरू थियो अधिकांश। यो तल्लोपट्टि यहाँ माथिल्लोपट्टि राखेकोहरू चाहिँ। अनि यहाँनिर माटै माटो थियो, यहाँ ढलाइहरू गरिदिएर अहिले त निकै क्र्याक पनि भइसकेको छ। फेरि यहाँ दाताहरूको यहाँनिर यहाँ नामहरू चाहिँ यहाँनिर ल दाताहरूको चाहिँ नामावली यहाँनिर फेरि यो के अरे समिति नै थियो यसमा। यो समितिको मातहतबाट हामीले यो बनाएको थियौँ र दाता चाहिँ 14जना दाताहरू हुनुहुन्थ्यो। यसरी यो हाम्रो क्रन्दन दाईको चाहिँ अलिक मिस्टेक भएको छ, आफ्नो नम्बर अनुसार गर्नुभएको थियो, यहाँ प्रिन्ट गर्दा त मिस्टेक गरेछ, सरी क्रन्दन दाई। यसरी यो मेरो अन्तिम प्रोजेक्ट होइन, निकै बिजोगै थियो यहाँनिर। यो छानाहरू हामीले बनाइदियौँ होइन, तलको अव्यवस्थित थियो, यसको यो कभरिङहरू हामीले सबै गरिदिएको थियौँ। यसरी यहाँ सबै माटै माटो थियो, यहाँ बस्दा धुलो उड्ने हुन्थ्यो यहाँ ज्येष्ठ नागरिकको बस्दाखेरि। र यो बेन्चहरू सबै मक्की गएको थियो, यसलाई हामीले परबाट ल्याएर यहाँ राखेको छौँ। र अब यहाँबाट म यो अन्तिम मेरो प्रोजेक्टबाट अब पहिलो प्रोजेक्टतिर म लाग्दैछु, चिन्डे डाडा हुँदै, किनकि आज माथि एकदम ट्राफिक भएको कारणले गर्दाखेरि म चिन्डे डाडा हुँदै श्रम सस्कृति पार्क लाग्दैछु। Keep watching. अब भने म चिन्डे डाँडातिर लाग्दैछु है। ल नयाँ वर्षको आज सबै छुट्टी है। फेरि यो बाटो चाहिँ अहिले यति राम्रो बनाएको छ यो जनपदलाई। यो बाटोको कारणले गर्दाखेरि यहाँ बिजनेसहरू निकै राम्रो भइरहेको छ होइन, धेरै राम्रो। यो लाइनमा बिजनेसलाई चाहिँ कमर्सियलहरू बिल्डिङहरू पनि बन्दैछ थुप्रो।
जानकी चोकमा आइसकेको छु। यो साइडबाट गयो भने चाहिँ जिरो पोइन्ट हुँदै फुस्रे हुँदै फुस्रे चोक हुँदै संस्कृति पार्क पुगिन्छ भने यताबाट पनि पुगिन्छ। यो जानकी चोकबाट खोला गएर यहाँबाट चाहिँ चिन्डे डाँडा निर्माणाधीन सुम्निमा पार्वङ निर्माणाधीन डाँडा यो माथिको देखिन्छ, यो डाँडाबाट गइन्छ। अहिले म चाहिँ यो डाँडाबाट निस्किएर अल the way घुम्दै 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 यो माथिको डाँडा मुनि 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 हुँदै यो सालबोटे हुँदै उता तामाखाम हुँदै ठ्याक्क फेरि संस्कृति पार्कमा निस्किँदैछु। किनभने यति भिड छ आज होइन, अत्याधिक भिड भएको कारणले गर्दाखेरि म चाहिँ यो बाटो जाँदैछु आज है। ल अब म यताबाट ओह्रालो झरेँ यो। ल सर्दु खोला पुलमा आइसकेको छु म। यो पुल नबन्दाखेरि यस्तो सकस थियो है। हामी चिन्डे डाँडा फ्लाइङ गर्नु जाँदाखेरि यो खोला बर्खामा यति सकस हुन्थ्यो है, टेम्पोहरू बाइकहरू जानलाई बगाएर होइन ठ्याक्कै यहीँबाट जान्छौँ, जानु चाहिँ जाने त्यो बाटो चाहिँ यहीँ मुनिबाट यति सकस तरिकाले गइन्थ्यो भनेर साध्य नै छैन। अब यति दुःख थियो नि है, बाइक बगाएको थुप्रै रेकर्ड छ होइन, टेम्पोहरू फँसेको है बर्खाको बेलामा। र जानुपर्ने चाहिँ म यहीँ माथि है, हल्लो यहाँ माथि हो पार्क चाहिँ। तर आज यति अत्याधिक जाम छ फुस्रे चोकमा, भित्र इन्ट्रीहरू दिइएको छैन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यो बाटो जाँदैछु। चिन्डे डाँडा पनि भयो थुप्रो नगएको, त्यो भएर त्यहाँ पनि जाउँ भन्ने हिसाबले आज यो मौकालाई सदुपयोग गर्दैछु म चाहिँ। विगतको भन्दा बाटो केही सहज भएको छ, तर यो राम्रो त होइन, तर विगतमा त यति अप्ठ्यारो बाटोमा हामी गइन्थ्यो होइन। यहाँ हामीलाई लानुहुने एउटा भाइ हुनुहुन्छ यहाँनिर, मोटु मोटु भन्छौँ हामी, अटो चालक। केहीजनाले मात्रै माथि लान सक्थ्यो, अरूले नयाँहरूले लानै नसक्ने यो बाटोमा है। अहिले त्यो हेरी त धेरै सहज हो यो, र पनि अझै यसले पुग्दैन, अझै धेरै राम्रो बनाउनु छ, यो अलिकति सहज बनाउनु छ। किनकि सुम्निमा पार्वाङ प्रतिमा निर्माण चाहिँ यसरी झर्छ यहाँ त। यस्तो छ, यो सामान्यले हुँदैन। यो हेर्नु त यो सबै लडाएर प्रदेशको 1 करोड पैसाले बनाएको वालहरू यसरी उडाइदिएको छ भने यतापट्टि फेरि यसपालि एक्सटेन्सन हुँदैछ। यतापट्टिको ग्याबिङ लगाएर अलिकति फराकिलो चौडा बनाउने काम भइरहेछ। तर बजेट अभावले गर्दाखेरि, टुक्रे बजेटले गर्दा निकै समस्या छ। चाँडै नै चिन्डे डाँडा जाने बाटो यो सहज हुनेछ। ल यो खोला यति साधारण थियो, यति सानो थियो, अहिले यहाँ पुलै हाल्नुपर्ने अवस्था भइरहेछ यहाँ त। ल ओहो, हामीले देख्दा यस्तो थिएन, सानो खोला थियो। हाम्रो खोला नाला चाहिँ यसरी अत्याधिक उत्खनन होइन को कारणले गर्दाखेरि यो यस्तो अवस्था आइरहेछ। त्यो दर्शक महानुभावहरू, फाइनली म चिन्डे डाँडा आइसकेको छु। चिन्डे डाँडामा देखिएको यो बेस क्याम्प एरिया, र यहाँ चाहिँ अहिले टङ्गाहरू हालिएको रहेछ। यहाँ हाम्रो यो राजेश भाइहरूको पहलमा, राजेश भाइको पहलमा यो फोहोरको लागि यो रिङहरू पनि यहाँनिर वितरण गरेको अझै रहेछ यहाँनिर। र यो चिन्डे डाँडा, विशेष गरी यो ठाउँको नाम चाहिँ रमिते हो, तर यो धरानीहरूले केही नभएको डाँडो भएर यो चिन्डे डाँडा भनेको चिन्डे चिन्डे भयो, पछि अपभ्रंश भएर पछि यसलाई चिन्डो पनि भनियो, तर चिन्डे हो खासमा है। यसको नाम चिन्डे पनि होइन खासमा, यसको नाम रमिते डाँडा हो। यहाँ सबैले लोकल्ली यहाँ भन्ने चाहिँ रमिते डाँडा हो। यो डाँडा हामीले थाहा पाउँदासम्म एकदम भर्जिन थियो। यहाँ एउटा ढुङ्गाको घर, एउटा घर थियो यहाँनिर, ठ्याक्कै यहाँनिर एउटा घर थियो यो एरियामा। यता अगाडि पुरै खाली थियो। पछि जब यहाँ स्थानीयहरूले यो बाटो खोल्नुभयो, ट्र्याक खोलिसके पछाडि यहाँ आवत जावत अथवा यहाँनिर चाहिँ प्याराग्लाइडिङ सुरु गरेपछि चाहिँ यहाँ आउनेहरूको पुरा पर्यटकीय क्षेत्र भयो। त्यस पछाडि भने यो एउटा धरानको भ्यू पोइन्टको रूपमा यसलाई लिन थाल्यो। यति राम्रो दृश्य देखिन्छ यहाँबाट 180मा धरानलाई हेर्न सकिन्छ, निहाल्न सकिन्छ। सानो सहर तर सुन्दर छ, ग्रिनेरी सहर। सायद ग्रिनेरी सहरमा धरान पनि पर्छ, किन वरिपरि जङ्गल, तल्लोपट्टि जङ्गल, बिचमा सहर है। यस्तो छ यहाँको अवस्था। र सुरुमा आउँदाखेरि यहाँ यो ठाउँमा पनि खेती गरिन्थ्यो। ठ्याक्कै यो अहिले गरेको ठाउँमा यहाँ गरा गरा थियो, यहाँ खेती गरिन्थ्यो तलैसम्म। यसलाई हामीले स्थानीयसँग मिलेर यसलाई स्लोप बनाएर होइन, रुखहरू थियो, अम्बकको रुखहरू, के के को रुखहरू सानो सानो, त्यसलाई काटेर यसलाई चाहिँ हामीले टेकअफ बनायौँ। यो इन्टरलकिङ हामीले त्यति बेलै श्रमदान गरेर, यो 5 वर्ष अगाडि नै श्रमदान गरेर हामीले बनाएको थियौँ। यो 5 वर्ष भन्दा बढी भइसक्यो यो यसरी बनाएको। यसरी यो क्षेत्रको पर्यटनको लागि हामीले केही गर्न चाहिँ खोजिरहेको थियौँ, तर बिचमा यहाँ जग्गाको कारणले गर्दाखेरि यहाँ निकै सकस भयो हामीलाई यहाँ कामहरू गर्नलाई। र हिँडेर आउने बाटो चाहिँ यहाँ तल हो, यति स्टेप छ होइन, यहाँ हामीले हिल्लरी स्टेप भनेर पनि राखेको छौँ त्यहाँ तल। यति राम्रो सुन्दर देखिन्छ। यता पर सालबटे, ठ्याक्क त्यसको मुनि चाहिँ श्रम सस्कृति पार्क, पञ्चकन्या जङ्गल, विजयपुर दरबार क्षेत्र यहाँ देख्न सकिन्छ। यति राम्रो छ यहाँबाट देखिने भ्यू पोइन्ट। त्यो भएर पनि अब यसलाई धरानको पर्यटनलाई पक्कै पनि यो सुम्निमा पारवाङ प्रतिमा निर्माण भइसके पछाडिको यसले यसको उपलब्धि अझ हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। तल देखेको गल्फ ग्राउन्ड ब्रिटिस एराको पालामा 1962मा इस्टाब्लिस भएको यो गल्फ, धरान गल्फ क्लब र ब्रिटिस क्याम्प, यति धेरै जग्गा छ यहाँनिर। हो ल, यो बाटोको कारणले गर्दा यहाँसम्म आउनलाई निकै सकस छ, त्यो भएर पनि अत्याधिक मात्रामा यहाँ त्यति आउनुहुन्न। हाइकिङ गर्नकै चाहिँ आउनुहुन्छ यहाँनिर, अन्यथा यहाँनिर त्यति आउनुहुन्न। आज भने नयाँ वर्षमा श्रम सस्कृति पार्क पुरै भरिभराउ छ। यहाँ भने पूर्वाधार अथवा यहाँ बस्नको लागि धेरै किसिमका पूर्वाधारहरू नभएको कारणले गर्दा पनि यहाँ आउनलाई यति राम्रो ठाउँ छ। अब यसलाई राम्रो बनाउनुपर्छ। यहाँ सुम्निमा पारवाङ अब प्रतिमा निर्माण अभियान अब सुरु हुँदैछ। अब यसको फाइनल यसको लेआउटहरू गर्न बाँकी छ, यहाँ फाइनल सर्वे पनि बाँकी छ। ल यस्तो छ है यहाँको आजको अपडेट। अब म भने श्रम सस्कृति पार्क क्षेत्रतिर लाग्दैछु। Keep watching. ल, आस्था विश्वास भन्ने यस्तो चिज हो होइन, जो आत्माबाट निस्किने हुनाले एउटा शुद्ध मानिन्छ यसलाई। हिजो अस्तिसम्म केही नभएको ठाउँ यो। जब यसलाई सुम्निमा पारवाङ निर्माण गर्ने भने पछाडि यहाँ आउने यसलाई आस्थाको रूपमा मान्नु हुनेहरूले चढाउनु भएको भेटी यहाँ देख्न सकिन्छ। अब थुप्रै ठाउँमा यस्ता भेटीहरू उठाइन्छ, सङ्कलन गरिन्छ, तर त्यो कहाँ प्रयोग हुन्छ भन्ने कुरो सबैभन्दा बढी भेटी पाथिभरामा हुन्छ भन्ने सुनेको छ। त्यहाँ बोरा बोरा हुन्छन् अरे है पैसा। त्यो कसरी प्रयोग गरिन्छ र त्यसको पारदर्शिता के के छ भन्ने कुरो हुन्। यसरी आस्थाको हिसाबले चढाएका यस्ता भेटीहरू चाहिँ गलत मिसयुज नहोस् होइन, गलत प्रयोग नहोस् भन्नेमा सबैजना सचेत हुनुपर्छ। र यति ठुलो एरिया छ यहाँनिर होइन, यो एरियालाई अब चाँडै नै सुन्दर संरचना बनाउनका लागि हामी तयार छौँ। तपाईँहरू तयार हुनुहुन्छ? संसारभरिबाट आर्थिक सहयोगहरू गरिराख्नु भएको छ यो ठाउँलाई सुन्दर बनाउनको लागि र यो क्षेत्रको पर्यटन, यहाँको आर्थिक नैतिक हरेक हिसाबले यहाँको पक्कै पनि परिवर्तन आउनेछ, त्यसमा कुनै दुई मत छैन। तर हामी सधैँभरि सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्नेछ। पर गुम्बा डाँडा छ यहाँनिर, यो तामाङ बस्तीको बाहुल्य भएको ठाउँ पनि हो। यहाँ गुम्बा बनाइँदैछ, निकै ठुलो गुम्बा। यो क्षेत्र चाँडै नै प्रख्यात हुनेवाला छ। यो देखिएको चिन्डे डाडा, यो माथिल्लो टोड्के भ्यू पोइन्ट, यता धरान अलिअलि देखिने यो सालबटे डाँडा बाट सर्लक्कै यहाँनिर हेर्दाखेरि यहाँ तल देखिँदैछ श्रम सस्कृति पार्क। यहाँ मुनि सर्लक्कै यहाँ तल अझ अत्याधिक मात्रामा भिड छ, त्यहाँ देख्न सकिन्छ धेरै आउने जानेहरूको। ल, यो चाहिँ आर्मी स्कुल हुँदै यता भेटेर त्यो सुन्दर देखिन्छ यहाँबाट। श्रम सस्कृति पार्क ठ्याक्कै यहाँ मुनि देख्न सकिन्छ। ल, त्यहाँ हिँडेर आउने जानेको थुप्रै त्यहाँ देखिन्छ भिड। अब भने श्रम संस्कृति सिधै जाँदैछ। Keep watching. ल, सालबटेबाट अलिकति तल आइसकेपछिबाट देखेको दृश्य हो यो चाहिँ विजयपुर दरबार क्षेत्र। यो वैशाख पूर्णिमामा यहाँ विशेष गरी किराँतीहरूले यो माथिल्लो टुप्पीमा रहेको दरबार क्षेत्र भनेको ठाउँमा हुन त अहिलेसम्म उत्खनन गरिएको छैन। त्यो क्षेत्रलाई अहिले धेरै अगाडिदेखि एउटा वैशाख पूर्णिमाको दिन सांस्कृतिक कार्यक्रमहरू गर्ने चलन छ। विशेष गरी साकेला, साकेवा, साकेनुवा त्यहाँबाट सुरु गरिन्छ त्यो दिनदेखि। यो विशेष गरी 13 नम्बर वडा समितिले, कार्य समितिले चाहिँ त्यसलाई नेतृत्व गर्नुहुन्छ। भनेपछि विजयपुर एउटा फाल्टै धरान हो, यसलाई चाहिँ फाल्टै किसिमले विकास गरिनु पर्थ्यो। त्यो चाहिँ अहिले हामीले बाटो बिराएर कुरूप बनाइसकेका छौँ। तथापि विजयपुर आफैमा एउटा ऐतिहासिक ठाउँ हो, विशेष ठाउँ हो। त्यसलाई मानवबाट र माफियाहरूबाट अत्यधिक दोहन होइन गर्ने काम अझै जारी छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म श्रम सस्कृति पार्क आइसकेको छु। श्रम संस्कृति पार्कको यो देखिरहेको दृश्य चाहिँ पार्किङ एरिया हो। यहाँ देखिरहनु भएको छ, अत्यधिक मात्रामा अहिले श्रम संस्कृति पार्कमा आइरहेको, आउने जाने क्रम एकदम व्यापक छ यहाँ। हजुर, ल, यहाँ देखिरहेको दृश्य चाहिँ अहिले पार्किङ एरियाको। हजुर, यति धेरै आज आन्तरिक पर्यटक यहाँ देख्न सकिन्छ। अझ पाखैभरि मान्छे हुनुहुन्छ आज। यो देखिरहेको दृश्यहरू चाहिँ यो गिटी साइडबाट मैले ल्याएको छु। योभन्दा माथितिर चाहिँ यो तामाखाम जाने बाटो हो यो। यता माथितिर यो गिटी साइड भन्छ, यता माथि यो क्षेत्रबाट देखाइरहेको छु। अब भने म तलै गएर देखाउँछु तपाईँहरूलाई। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कमा आइसकेको छु। श्रम संस्कृति पार्कको यो दृश्य आज 2083 साल वैशाख 1 गतेको यो दृश्य अघिल्लो वर्षभन्दा पनि व्यापक आन्तरिक पर्यटकको यहाँ चहलपहल देख्न सकिन्छ आज। तर थुप्रै पूर्वाधार भएको कारणले पोहोर जस्तो यता यो बाटैभरि पोहोर चाहिँ यो एरियामा हुनुहुन्थ्यो, यसपालि भने हुनुहुन्न। आज थुप्रै संरचना ल ती अत्याधिक भिड बढेको छ अहिले यहाँनिर। यहाँ देख्न सकिन्छ। सायद यो भिड यो संरचना निर्माण नभइदिएको थियो भने, पूर्व मेयर हर्क साम्पाङ निर्वाचित नभइदिएको थियो भने सायद यो बगरै हुन्थ्यो होला। यो देखिरहेको यो बगर ठ्याक्कै यस्तै बगरको सेक्सन हो। यतापट्टि यो वानेम गार्डन पनि यसरी नै बगरकैमा थियो भने यसको कन्टिन्युटी हो रोज गार्डन पनि। बगरलाई सानो एरियालाई मेहनत गरेर घुम्न योग्य लाग बनाउँछौँ। रोजै रोजको एउटा गार्डन, त्यो भएर पनि रोजै रोजको गार्डन सायद अहिलेसम्म कहीँ पनि नभएको कारणले गर्दा यहाँ धेरै आउनुहुन्छ। विशेष गरी भारतको पूर्णियाबाट ठुलो ग्रुप आइराख्नु भएको थियो हिजो, अस्तिको दिन पनि, हिजो पनि आउनु भएको थियो।
खुसी लाग्छ यस्ता दृश्यहरूले। ल आदरणीय दर्शक महानुभावहरू, यो भिड मेहनतले भएको। ल आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रमशक्ति पार्कको मुख्य प्रवेशद्वारको माथिल्लो पाखाबाट यो दृश्यहरू देखाइरहेको छु भने पारी एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क जो धरान समाज युकेले बनाइदिनु भएको थियो भने यो प्रवेशद्वार चाहिँ हङकङबाट हामीलाई स्पोन्सर भएको हो। यो श्रमशक्ति पार्कको प्रवेशद्वारको संयोजक म आफै रहेको थिएँ भने यहाँ सँगै एउटा ढुङ्गे धारा हिटी पनि राखिदिएका छौँ। यो हिटीमा अत्याधिक मात्रामा यहाँ आउनुहुने पर्यटकको लागि पानीको व्यवस्था छ। तिर्खा लागेको अवस्थामा भौतारिनु पर्दैन। यहाँनिर प्रशस्त पानीहरू छ। यहाँ दर्शक महानुभावहरू यहाँ देखिराख्नु भएको छ, यति धेरै, यति धेरै भिड यो बिहानदेखिको। अहिले म 3 बजे आइसक्दा पनि यो भिड छ भने चाहिँ बिहानदेखिको यो भिड हो। यो भिडहरूले तपाईँलाई इङ्गित गरिरहेछ, जसले विरोध गरिराख्नु भएको छ हर्क साम्पाङले केही गरेन भन्नेहरूलाई यो गतिलो झड्का उत्तर पनि हो यो। र धरानमा केही भएको छैन भनेर जति मूलधारका मिडियाहरूले प्रचारबाजी गरे पनि यो वास्तविकता हो। यो भिड साँच्चै नै यहाँ केही निर्माण भएको छ, संरचना छ भनेर हेर्नको लागि आएको भएको कारणले गर्दाखेरि यही भिडहरूले हामीले भनिराख्नुभन्दा पनि हामी त दाबी गर्छौँ नै, हामीले एक नम्बरको पार्क बनाएको छौँ भनेर र विरोधीहरूले केही भएकै छैन भनेर भनिरहँदा पनि यो भिडहरूले नै बताउँछ कि यहाँनिर संरचना निर्माण भएको छ कि छैन र यो कतिको चाहिँ पपुलर छ होइन। हरेक आन्तरिक पर्यटकको एउटा रोजाइमा श्रमशक्ति पार्क किन पर्छ भनेर बुझ्नको लागि यहाँ आउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ वृद्ध दिदी बहिनीहरू नयाँ पुराना जेनेरेसनका सबै लोकधुनमा नाचिरहेछन्। यहाँ बेन्चमा बसिराख्नु भएको छ भने यहाँ टिकट काट्नेको लाइन त्यत्तिकै छ। आज भने अलिकति हामीले फरक तरिकाले व्यवस्थापन गरेको हुनाले आउने जाने ठुलो डोर पनि खोलेर यसपालि भने टाइटकै साथ हामीले पोहोर जस्तो लिक नहोस् होइन भनेर, लिकेज नहोस् भनेर हामीले निकै एक्सर्साइज गरेको कारणले गर्दाखेरि यो अहिले सफल भएको छ। र केही दिन अगाडिसम्म यहाँनिर गिटी बालुवा थुप्रेको थियो, त्यसलाई त हिजै तुरुन्त हटाएर अहिले क्लियर गरिसकेको अवस्थामा यहाँ छ। यसरी श्रमशक्ति पार्कमा अझै धेरै कामहरू गर्नु छ। धरानको एउटा म त विशेष गरी के भन्छु भने धरानको एउटा यो त कन्ट्री पार्कको रूपमा विकास गर्नुपर्छ भन्ने हो। पूर्व मेयरले एउटा श्रमशक्ति पार्कको रूपमा जुन कन्सेप्ट बनाएर गर्दाखेरि यहाँ यत्र संरचनाहरू निर्माण हुन्छन् भन्ने त पक्कै पनि थिएन। साधारण बिरुवाहरू रोप्ने, बगैँचा बनाउने भन्ने सम्म थियो। तर धेरैजनाको सोच, असल सोच होइन, असल विचार, असल कार्यको यो नमुना हो यो होइन। र विशेष गरी त दाताहरूलाई त दाताहरू चाहिँ हाम्रो भगवान् हुन्। यदि दाताहरूले यत्र करोडौँ रुपियाँ लगानी नगरिदिनु भएको थियो भने सायदै यो पार्कहरू बनिँदैन थियो होला। यो पार्क बनिनुमा दाताहरूको ठुलो हात छ। त्यसो भएको हुनाले दाताहरू हाम्रा भगवान् हुन्। दाताहरूलाई धेरै धेरै दाताहरूप्रति हाम्रो हार्दिक नमन छ। त्यसै गरी श्रमदाताहरू नभइदिएको भए सायद यतिको लगानीमा यत्रो संरचना निर्माण गर्न सकिँदैन थियो होला है। तर श्रमदाताहरूले श्रमदान गरिदिनु भएर धेरै सहजता भएको छ। सानो लगानीमा धेरै हामीले संरचना निर्माण गर्न सकेका छौँ। त्यसको उदाहरण यही हो। ल, यहाँ देख्न सक्नुहुन्छ यो भिड बिहानदेखिको है दर्शक महानुभावहरू, बिहानदेखिको भिड हो यो। तपाईँले भन्नुहुन्छ होला एकछिन आयो गयो होइन, यो बिहानदेखिको भिड हो, यो बिहानदेखिको भिड हो। यो भिडहरूले बताइरहेको छ श्रमशक्ति पार्क कतिको उत्कृष्ट छ भनेर। यो उत्कृष्टताको नमुना हो श्रमशक्ति पार्क। अहिले म भने माथिल्लो पाखाबाट यो दृश्य देखाइरहेको छु। निकै अप्ठ्यारो सेक्सनबाट अहिले म जाँदैछु यो पाखै पाखा। ल, यति धेरै अहिले श्रम चौतारीको दर्शक महानुभावहरू दृश्य।
दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रबाट देखिएको यो दृश्य हो यहाँनिर। यहाँ याक्थुम पार्टीबाट उँभो लागेपछि चाहिँ यो गोर्खा चौतारी स्ट्रिट यहाँनिर सुरु भएको छ। यहाँ याक्थुम पार्टीमा मजाले यहाँ बसिराख्नु भएको छ पर्यटकहरू भने यहाँ देखिराख्नु भएको छ। यो गोर्खा चौतारी चाहिँ मौनता क्षेत्रबाट देखिएको दृश्य हो यो। आज 2083 साल वैशाख 1 गतेको दिनको यो दृश्य। अहिले म तल्लो छेउमा हुँदा हुँदै झनै हजारभन्दा बढी त निस्किसक्नुभयो र पस्ने पनि त्यत्तिकै हुनुहुन्छ भने आउने जाने क्रम यथावत छ, भिड यथावत छ। ल, आजको हाम्रो 3 वर्षको उपलब्धि यो मौनता क्षेत्रबाट देखिएका दृश्यहरू यति अत्याधिक मात्रामा है। यस्ता दृश्यहरूले धेरै नै आनन्दित बनाउँछ हामीलाई। ल, मौनता क्षेत्रमा आएर यहाँ बसिराख्नु भएको छ। यो हल्ला गर्ने ठाउँ होइन भनेर यहाँ मैले भनिरहेको छु। सबैजनाले बुझिदिनु होला है। यहाँनिर फोटो भिडियो बनाउनुहोस्, तर हल्ला गर्नुहुन्न। यहाँनिर हल्ला गर्नुहुन्न। यो ठाउँमा आएर एकदम क्वाइट बस्ने हो। सम्पूर्णमा मौनता क्षेत्रमा आएर शान्तसँगले बस्न सक्नुहुन्छ, नो हल्ला है। ल, लाबुङ भ्यू पोइन्टमा यहाँनिर ड्राई पिक गर्ने चाहिँ यहाँनिर छ भने यहाँ बसेर आनन्द बस्न सक्नुहुन्छ। यहाँ पनि यहाँ तलको दृश्य दर्शकहरू यति। ल, यहाँ हाम्रो लाबुङ सरले इन्टरभ्यू दिइराख्नु भएको छ हाम्रो सविता बहिनीलाई। यहाँको जुन गोर्खा चौतारीको टिम हुनुहुन्छ उहाँहरू चाहिँ। ओहो, ल ल, यो चाहिँ 82 सालमा यो निर्माण सम्पन्न भइसकेको थिएन। 82 सालमा चाहिँ यो अन्डर कन्स्ट्रक्सन भइरहेको थियो। त्यसो भएको कारणले 82 सालमा आउनुहुने पर्यटकलाई निकै स्पेसको कमी थियो। त्यो भएर पाखा भित्तामा अत्याधिक मात्रामा बस्नुभएको थिएन। यसपालि भने यो गोर्खा चौतारीले एकदम राम्रो काम गरेको छ। यति धेरै पर्यटकहरूलाई यहाँ पूर्वाधार भएको कारणले गर्दाखेरि यो ठाउँमा अहिले पर्यटकहरूले मनोरञ्जन गरिराख्नु छ, आराम गरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। श्रम संस्कृति पार्क चिनाउनको लागि महत्त्वपूर्ण भूमिका अहिले यो गोर्खा चौतारीले पनि लिएको छ। कारण यो संरचना निर्माण भएको कारणले गर्दाखेरि
आउनुभयो, हेर्नुभयो र उहाँले भन्नुभयो, मैले
अहिले फ्लावर ब्रिजमा पनि क्रस भइरहेको देख्न सकिन्छ। त्यहाँनिर यहाँबाटै देख्न सकिन्छ यति धेरै अच्छा श्रम संस्कृति पार्कभरि हजारौँको सङ्ख्यामा अहिले यहाँ देखिराख्नु भएको छ। यो बिहानैदेखिको मैले पटक पटक भनिरहेको छु, यो बिहानैदेखिको यो दृश्य हो। अझै साँझसम्ममा यो कायम रहन्छ। दर्शक महानुभाव, यो चाहिँ यो गोर्खा ट्याक्टिकल गार्डनको ओबी पोस्टबाट देखेको दृश्य हो यो आराधरान एरियाको। अरू बेला पनि यो भिडहरू त यहाँ हुन्छ नै, तर आज भने आजको भिड फरक छ। अझ अत्यधिक मात्रामा पहिलोपटक आउनुहुनेहरू बढी हुनुहुन्छ र अत्यधिक मात्रामा धरानभन्दा बाहिरबाट आउनु भएको छ संस्कृति पार्कमा। ओहो, ल, आज दिनभरिको दृश्यमा यो जहाँ गए पनि यो भिड यत्तिकै छ। आफै सोच्नुहोस् कति आउनुभयो होला आज भनेर। यो चाहिँ आराधनाको माथिल्लो गोर्खा स्ट्रिटको अन्तिम बिन्दुबाट देखिएको दृश्य यो। यति धेरै पर्यटकहरू आज आउनु भएको छ कि कुरै नगरौँ, कुरा गरेको साध्यै छैन, यति धेरै अत्यधिक मात्रामा संस्कृति पार्कको अहिलेसम्म केही यो भिड हरेक वर्ष वृद्धि छ। हरेक वर्ष चाहिँ संस्कृति पार्कमा नयाँ वर्षमा आउनुहुने आन्तरिक पर्यटकको यो भिड हरेक वर्ष यहाँ देखिरहेको छ। तर आइराख्नु भएको छ, तलबाट निस्किराख्नु भएको छ, आउने जाने आउने जाने क्रम अत्यधिक मात्रामा छ। र यो थुप्रै संरचनाहरू बनाइदिनु हुने सम्पूर्ण संस्थाहरूलाई, विशेष गरी गोर्खा चौतारी टिमलाई धेरै धेरै धन्यवाद छ। युनाइटिङ अल the Gorkhas, तपाईँहरू तिनवटा संस्था मिलेर बनाइदिएको यो सुन्दर संरचनाको कारणले गर्दाखेरि आजको यो आउनुहुने आन्तरिक पर्यटकहरूलाई यति सहज, यति सुविधा भएको छ, यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू। ल, यति धेरै पानी अहिले खोलामा छ, दहै छ यहाँनिर होइन। यो पानी चाहिँ अहिले सङ्कलन गरेर लगिरहेको छ। यहाँ चाहिँ अहिले पस्न मनाइ गरेर यहाँ छिर्न मनाइ छ, त्यो भएर यो पानी अहिले सफा छ यहाँको। अझै दर्शक महानुभावहरू, अहिले गोर्खा चौतारीको पूर्वपट्टिको पाखोबाट यो दृश्य देखाइरहेको छु। यति धेरै अहिले आन्तरिक पर्यटकहरू यहाँ देखिराख्नु भएको छ, छिर्ने निस्कने त्यत्तिकै हुनुहुन्छ। साँझ परिसकेको छ, तथापि यो भिड भने रोकिने छाँटकाट छैन। यति धेरै यहाँ देखिराख्नुहुन्छ, आइराख्नुहुन्छ, झरिराख्नुहुन्छ, निस्किराख्नु भएको छ। अघि सालभन्दा हाम्रा यसपालिका बोट बिरुवाहरू पनि निकै हुर्किएर निकै हरियाली भएर राम्रो भएको छ। उजाड क्षेत्र यसरी हरियालीमा परिणत भएको छ। अनि ठ्याक्कै यहाँ माथि मौनता क्षेत्र ठ्याक्कै यहाँनिर छ। मौनता क्षेत्र पनि थुप्रै आज आन्तरिक पर्यटक जानुभएको छ। ल, मृग कराइरहेको छ यहाँ माथि। ल ल, यहाँनिर मृग कराइरहेको छ है। ल, यहाँनिर यो पाखामा बिहान आउँदाखेरि मृगहरू चरिरहेको देख्न सक्नुहुनेछ। हरियाली भएको कारणले गर्दाखेरि अहिले यहाँ खास्रा ख्यास्रा गर्दै थियो, मृग रहेछ त्यहाँनिर। त्यो दर्शक महानुभावहरू, आजको यो दृश्यले तपाईँलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला। यहाँ हाम्रो पूर्णिमा साहब इन्टरभ्यू दिइराख्नु भएको छ अझै। ल, पछाडि मृग कराइराखेको भने यता यति राम्रो दृश्य पर्यटकहरूको।